हेर्दाखेरि चाहिँ उहाँहरू तिम्ल्याहा जस्तो देखिनु भएको छ। जुम्ल्याहा होइन, तिम्ल्याहा। तिम्ल्याहा भनेको चाहिँ एकैपटक तिनजना जन्मिएको दिदीबहिनी जस्तो देखिनु भएको छ। तर उहाँहरू चाहिँ तिम्ल्याहा हो कि होइन, खास के हो त?
मेरै तिमी भनेर चिनाउनु, भनेर चिनाउनु, सँगै हिँड्छु सँगसँगै हिँडाउनु, हाहा खोली तरेर सरारा जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर। अब हामी दुईजना माइली र म हल्का जिस्किन्छौँ, जिस्किँदाखेरि अनि रिसाउँछु नि त म, अनि त्यस पछाडि दिदीले कराउनुहुन्छ दुईजनालाई नै। अनि त्यही हो, म रिसाएर बस्छु, उनीहरू त्यत्तिकै बसिराखिरहन्छ, तर त्यस्तो केही नै लाग्दैन दिदी त मलाई सबै बानी राम्रो लाग्छ दिदीको।
उहाँहरू एउटै घरको परिवारको सदस्य पनि हुनुहुन्छ। को जेठी, को माइली, को साइली। जस्तो अब चेपाङ समुदाय भनेपछि त अब जनजाति समुदाय पर्यो होइन, उहाँ आफ्नै भाषा हुन्छ नि त होइन चेपाङहरू। तपाईँलाई आउँछ?
अलिअलि।
हो ल, जस्तो के भन्छ नमस्तेलाई के भन्छ भन्नु न, भन्नु।
नमस्तेलाई झोरोलाङ हुन्छ।
झोरलाङ। ए, अनि जस्तो I love youलाई के भन्छ? म तिमीलाई माया गर्छुलाई के भन्छ भन्नु त?
भन्नु त के भन्छ?
भन्नु त, भन्नु त आउँदैन। चेपाङ भाषामा म तिमीलाई माया गर्छुलाई के भन्छ?
नाइ नाङ्कै माया जाग्न।
यहाँहरू तिनैजनालाई स्वागत छ। नमस्कार बहिनीहरू।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियामा।
ओके, सुरुमा चाहिँ अब यताबाट जाउँ ल। तपाईँको नाम चाहिँ बहिनी?
मेरो नाम सजिना।
सजिना। सजिना के?
चेपाङ।
सजिना चेपाङ। हजुरको नाम?
रञ्जना चेपाङ।
हजुरको चाहिँ?
मेरो अञ्जना चेपाङ।
ए, सजिना, रञ्जना, अञ्जना नाम मिलेको रहेछ। अब तिनजना मध्ये सबैभन्दा जेठी को हो, माइली को हो, साइली को हो त खास?
जेठीमा हो, माइली हो, साइली हो।
ए, भनेपछि तपाईँ जेठी हुनुहुन्छ?
हजुर।
ए, तपाईँहरू एउटै घरको हुनुहुन्छ?
एउटै घरको।
अनि आज टक्क सबैले ड्रेसअप पनि मिलाउनु भएको रहेछ होइन, सबै कपडाहरू मिल्या छ, मान्छे पनि उस्तै देखिनु भएको छ, राम्रै देखिनु भएको छ। यो ड्रेसअप चाहिँ कसरी मिलाउनु भयो?
हामी प्राय यसरी नै लाउँछौँ, किनकि सबैजना उस्तो उस्तै छौँ नि त, रहर पनि हुन्छ, त्यसैले जे किने नै सबैलाई उस्तै एउटै किन्छौँ।
एउटै किन्नुहुन्छ?
हजुर, बराबर के सबैलाई।
ए, अनि घर चाहिँ कहाँ हो तपाईँको खास?
धादिङ।
धादिङ कुन ठाउँ?
गजुरी।
गजुरी पर्छ।
हजुर।
ए, अनि यहाँ चाहिँ के को सिलसिलामा आउनु भएको छ? यहाँ भन्दा काठमाडौँमा के?
यहाँ यस्तै जब गर्ने अनि थोरै भनौँ गायन क्षेत्रतिर लागिरहेको छु यस्तै।
हजुर। ए, अनि अब गायन क्षेत्रमा भनिसकेपछि अब एउटा गीत त सुनौँ, त्यसपछि अरू कुराकानी गर्दै जाउँला होइन। सुरुमा चाहिँ तपाईँबाटै एउटा गीत सुनौँ न मिठो है। अब तपाईँहरूले साथ दिनुहुन्छ उहाँलाई, भाकामा साथ दिनुहोस् है त उहाँले सुरु गरेपछि। ल, कुन गीत गाउँदै हुनुहुन्छ?
एकछिन सोचेर गाउँछु। के भन्नु
मलाई आएन, म त गाउँदिनँ।
मलाई भने
ल,
ल मलाई भन्दै मान्छेले कहाँ हेऱ्यो।
यहाँ चाहिँ हेरिरहेको
के हुन्छ, मान्छे त हेर्छन् नि त, अरूले के गर्छ।
छोडिदिने के।
कुनै के मायालीकै यो गाउँछु गाएँ ल।
ल,
गरिँदा पनि म माया मनले, म माया मनले खोजिरहन्छ मुटुको धड्कनले, माया देखाइ हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। यति नै।
वाह, मिठो गीत गाउनुभयो। को कोले गीत गाउनुहुन्छ तपाईँहरू तिनजनामा? तपाईँ त गाउनुहुन्छ, अरू?
अलि बेसी गाउने म नै हो, पहिल्यैदेखि बच्चैदेखि रहर गर्ने, अनि म पछि लिएर उसले पनि गाउँछ गाउन त, तर थाहा छैन कसैलाई भनेको चाहिँ छैन, तर जे होस् गाउँघरतिर उसले गाउँछ।
ए, ओके, भनेपछि अब जेठी दिदीको गीत सुनिहालियो, अब साइलीबाट एउटा जाओस् न त है। गाउनुहुन्छ एउटा?
गा गा जे आउँछ।
गाइदिनुहोस् ल एउटा।
सोच सोच गइरेर सोच, हालो घाउमा काँडाले नघोच, लाग्छ माया लाग्दैन भन्दैन, तर सानो म तिम्रो भन्दिन। लाग्छ माया लाग्दैन भन्दैन, तर सानो म तिम्रो भन्दिन।
भने चाहिँ यति मिठो तपाईँहरूले गीत गाउनुहुन्छ होइन। अरू जस्तो अब जेठीले भन्छ नि रञ्जना होइन, रञ्जनाले त गीत गाउनुहुन्छ, अनि तपाईँ चाहिँ प्राय अलिअलि तपाईँले पनि गाउनुहुन्छ होइन?
हजुर।
भनेपछि अञ्जनाले चाहिँ कस्तो खालको गीतहरू तपाईँ गाउनुहुन्छ अथवा के छ तपाईँमा त्यस्तो खुबी अथवा प्रतिभा चाहिँ के छ हजुरमा? के गर्न तपाईँलाई राम्रो लाग्छ?
के गर्न राम्रो लाग्छ भन्ने
अरू भन्नाले गीत गाउन, डान्स गर्न आउँछ?
पहिला चाहिँ डान्स औधी गर्थ्यो उसले,
हजुर हजुर,
तिमीले मात्रै भन्न होइन।
अनि गीत त खासै गाउँदैन।
गाउँदैन।
पहिलेदेखि पहिला चाहिँ डान्स गर्थ्यो, पछि अब हुन्छ नि अब त्यो छोडिदियो क्या उसले।
यस्तो खुट्टा दुखिसक्यो मैले त खुट्टा
त्यो जब सहर आएपछि थाहा हुन्छ मान्छेलाई, जब घर छोडेर हिँडेपछि थाहा हुन्छ नि त, दुःख भोग्दै आयो, अब सङ्घर्ष गर्दै गर्दा त्यो छोडेर अनि अब अर्कै जागिरतिर लाग्यो त्यस्तै। नत्र पहिला चाहिँ डान्स गर्थ्यो।
ए जस्तो तपाईँहरू तिनजनालाई देख्दा चाहिँ जस्तो अब एउटै कपडा लगाएर हिँड्नुहुन्छ होइन, जस्तो के भन्नुहुन्छ बाटोमा हिँड्दा?
प्रायःले त्यही भन्छ, जुम्ल्या तिमीलाई देख्ने भन्नुहुन्छ।
तपाईँहरू के भन्नुहुन्छ?
सोध्नु भयो भने त होइन नै भन्छौँ हामी, अब जे हो त्यो बोल्ने हो। अब सोध्नु भएन भने कुरा मात्र गर्नुभयो भने ठिकै छ, केही भन्दैन।
ए तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म पढ्दिनँ, मैले त 7-8 पढेँ छोडिदिएँ।
कतिसम्म पढ्नु भएको छ? ए 7-8 पढेर छोड्नुभयो। ए तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो
अहिले पनि त्यस्तै हो।
सेम म त्यस्तै नै हो भन्नुपर्छ।
भन्नु त हजुरले नै? अनि अञ्जनाले चाहिँ कतिसम्म पढ्नु भएको छ तपाईँले?
मैले पनि 7-8 मात्रै पढेको।
7-8 मात्रै।
हजुर।
अनि काठमाडौँ आएको चाहिँ कति भयो तपाईँहरू?
काठमाडौँ आएको बसेको त लगभग 3-4 वर्ष भयो। यसरी गाउनतिर लागेको चाहिँ 1 वर्ष भयो,
एक वर्ष भयो।
अनि बसेको त 3-4 वर्ष भइसक्यो।
ए ओके, अब जस्तो दिदीको बारेमा केही कुरा भन्नु पर्यो, जस्तो दिदीको चाहिँ तपाईँलाई के कुरा चाहिँ राम्रो लाग्छ? दुईजना दिदीहरूमा झगडा पर्छ कि पर्दैन?
नै त्यस्तो झगडा भनेपछि पर्दै पर्न। अनि जस्तै हामी तिनजनै छौँ, तिनजनै मिलेर बस्छौँ, झगडा गर्दैनौँ।
बेसी झगडा गर्छु फेरि दुईजनाले गर्छ, ऊ र म चाहिँ पहिल्यैदेखि एकदम मिल्छ, अहिलेसम्म झगडा परेको छैन हामी दुईजना,
होइन
तिनजनामा चाहिँ बढी चाहिँ को कोसँग मिल्छ नानी भन्नु त?
हामी दुईवटा मिल्छ।
तपाईँ दुईजना? अनि उहाँलाई एक्लै पार्नुहुन्छ?
होइन, ऊ पनि मिल्छ, हामीसँग मिल्नुहुन्छ।
हो।
अलि बढी रिसाउँछ के ऊ सानो सानो कुरामा नि, अनि चित्त बुझेको छैन भने 3-4 दिनसम्म नि रिसाइरहन्छ, बोल्दैन के, त्यस्तो बानी छ।
ए
त्यही भएर मात्र हो।
अरे रिसाउँदा चाहिँ अनि के भनेर चाहिँ फकाउने हुन्छ कि आफै बोल्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ अब यस्तो उस्तो भनेर तारिफ गर्ने, जिस्काउने, अब त्यत्तिकै हाँस्छ। अब कहिलेकाहीँ त यत्तिकै जतिखेर बोल्छ त्यतिखेर यस्तो हुन्छ। अब सबैजना उस्ता उस्तै छ, म चाहिँ सबैलाई बराबर हो। म गाली गरे पनि दुवैलाई गाली गर्ने हो, माया गरे पनि दुवैलाई। म त त्यस्तो गर्दै गर्दै सानोतिनो कुरामा झगडा नि गर्दिनँ र कुट्दा नि कुट्दै अहिलेसम्म कुटेको नि छैन। तैपनि दुईजना चाहिँ अलिकति लड्नु खोज्छ, तैपनि गाली गरेपछि चुप लागेर बस्छु।
जस्तो दुईजना मध्ये चाहिँ कसको बढी माया लाग्छ?
माया त बराबर दुवैजनाको
होइन, अलिक कम बढी त हुन्छ होला, हुँदैन?
हुँदैन नै।
सानीलाई चाहिँ दुईजना मध्ये कसको बढी माया लाग्छ?
दुवै दिदीको लाग्छ।
दुवै दिदीको लाग्छ?
हजुर।
होइन होला, हो र?
हो। हजुर।
अनि अञ्जनालाई चाहिँ दुईजनामा कसको माया लाग्छ बढी?
मलाई त दुवै बराबर हो।
दुवै बराबर हो। अब तपाईँहरू तिनजना यहाँ हुनुहुन्छ होइन, घरमा अर्को कान्छी बहिनी पनि छ क्यारे है?
छ
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
कान्छी 13 वर्षको।
13 वर्षको।
हजुर।
ए ओके, अब कुराकानी हामी रमाइलोसँग गरिरहेछौँ। अब एउटा गीत फेरि सुनौ न त है, तिनजनाले नै साथ दिनु होला। रञ्जनाले सुरुवात गर्नुहुन्छ।
पासो लाम्की भनेर आँट्छु, डोरी बाँड्छु आफ सरी।
ल ठिक छ।
पासो लाम्की भनेर आँट्छु, डोरी बाँड्छु आफैले काट्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
एउटा फोटो पठाइदेऊ न।
भनेपछि काठमाडौँमा हजुरहरू तिनजना बहिनीहरूसँगै बस्नुहुन्छ?
हामीसँगै हो।
अरू फ्यामिली मेम्बरहरू हुनुहुन्छ यहाँ कि तिनजना मात्रै बस्नुहुन्छ?
दाइसँग बस्यौँ हामी। दाइ ठुलो दाइ हुनुहुन्थ्यो, अनि दाइ अहिले गाउँ जानुभएको छ।
अनि दाइ आएपछि फेरि चारजना हुन्छ, दाइसँगै घर। पहिल्यैदेखि दाइहरूसँगै बसेको।
जस्तो अब चेपाङ समुदाय भनेपछि त अब जनजाति समुदाय पऱ्यो होइन, उहाँ आफ्नै भाषा हुन्छ नि त होइन चेपाङहरू, तपाईँलाई आउँछ?
अलिअलि।
हो। ल जस्तो के भन्छ नमस्तेलाई के भन्छ भन्नु न, भन्नु।
नमस्तेलाई झोरोलाङ हुन्छ।
झोरलाङ। ए अनि जस्तो I love youलाई के भन्छ? म तिमीलाई माया गर्छुलाई के भन्छ भन्नु त, भन्नु त, भन्नु त आउँदैन।
भन त के भन्छ? यता
चेपाङ भाषामा म तिमीलाई माया गर्छुलाई के भन्छ?
सबै आउँछ भाषा।
नाइ नाङ्काई माया जाङ्नाङ।
नाइ नाइ।
नाइ नाइ नाङ्काई माया जाङ्नाङ।
ए भनेपछि अब म पनि तिमीलाई माया गर्छु भन्नु पऱ्यो भने चेपाङ भाषामा त्यसैलाई ठ्याक्कै भन्नु त।
त्यस्तो के भन्छ?
त्यही भन्छ सेम।
सेम त्यस्तै हो।
त्यस्तै हो।
तर अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ क्या हाम्रो।
यहाँ पनि
हुन त बोलिराख्ने बानी हो, अब हाम्रो फ्यामिलीमा नै त्यति साह्रो बोल्दैन।
बुवामा बोल्नुहुन्छ अलिअलि?
बुवा मम्मीले जान्न त सबैले जान्छ, हाम्रो फ्यामिलीमा प्रायः सबैलाई आउँछ, तर समाजमा नै बोल्दैनन् कसैले, त्यो भएर पनि अलि
ए सानीलाई आउँछ कि आउँदैन?
मलाई त आउन्न।
आउँदैन।
हजुर आउँदैन।
ए बुझ्न त बुझ्नुहुन्छ।
बुझ्न चाहिँ बुझ्छु भनेको, तर यस्तै मिलाएर बोल्न आउन्न।
जस्तो अञ्जना घरमा चाहिँ बुवा आमाले जस्तो नर्मली तपाईँहरूसँग कुरा गर्दा चेपाङ भाषामै गर्नुहुन्छ कि नेपालीमा?
नै चेपाङ भाषामा गर्नुहुन्न, हाम्रो फ्यामिलीमै सब चेपाङ भाषा बोल्नुहुन्न, गाउँ वरपर पनि कसैले बोल्नुहुन्न कि
नेपाली हो सबै।
ए
तर हाम्रोमा चाहिँ कस्तो भयो भने भाउजू उतैतिरको भयो, चितवनतिरको, अनि उहाँले बोल्दा बोल्दा पनि सबैले सिक्यो।
बानी छैन।
अनि दाइ भाउजूले सबै बोल्नुहुन्छ, अनि उसले मैले पनि लगभग बोल्छु, बुझ्छु राम्रोसँग, तर बोल्न चाहिँ अलिकति अड लाग्छ, किनभने थोरै त्यो पहिल्यैदेखि नबोलेर होला नि त्यस्तो।
ए ओके। अब चाहिँ जस्तो राम्रो कुराहरू मात्रै कुरा गरौँ न होइन। जस्तो अञ्जनाले चाहिँ दिदीको सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्छ तपाईँलाई? उसको बानी बेहोरामध्ये अथवा उसको हुन्छ नि हरेक कुराहरू, के कुरा चाहिँ सबैभन्दा राम्रो लाग्छ? एउटा कुरा भन्नुहोस् त।
मलाई सबै राम्रो लाग्छ। अनि
होइन, अलिक विशेष के बानी बेहोरा के चाहिँ राम्रो लाग्छ तपाईँलाई?
बानी व्यवहार पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ उसको।
सबै राम्रो लाग्छ।
अनि
उसको सानीको
उसको चाहिँ अलिक छिट्टो रिसाउने चाहिँ राम्रो लाग्दैन, अरू सबै राम्रै छ।
सुधार्नु पऱ्यो है।
दिदीहरूलाई मान सम्मान गर्ने ठाउँमा होइन सबै राम्रै छ, उसको पनि सबै राम्रो लाग्छ मलाई त।
ए ओके। अब तपाईँको चाहिँ के विशेष राम्रो लाग्छ? दुईवटा दिदीको पालै पालो भन्नु त, रञ्जनाको के कुराहरू राम्रो लाग्छ?
रञ्जनाको मलाई त रञ्जनाको सबै कुरा राम्रो लाग्छ। जस्तै अब यस्तै दिदी हुनुहुन्छ, रिसाउनु म छिटै रिसाउँछु दिदीहरूले भने जस्तै कराउनुहुन्न।
कुरा भनेको के
यो त
अनि त्यस पछाडि दिदीले अब हामी दुईजना माइली र म हल्का जिस्किन्छौँ, जिस्किँदाखेरि अनि रिसाउँछु नि त म। अनि त्यस पछाडि दिदीले कराउनुहुन्छ दुईजनालाई नै। अनि त्यही हो, म रिसाएर बस्छु, उनीहरू त्यत्तिकै बसिराखिरहन्छ।
सोच्ने हँसाउने
तर त्यस्तो केही नै लाग्दैन दिदी त मलाई सबै बानी राम्रो लाग्छ दिदीको।
ए केही छ त्यस्तो यस्तो सुधार्नु पर्ने के, यो चाहिँ राम्रो छैन दिदीले सुधारिदियो हुन्थ्यो दुईवटा दिदीले भन्ने छैन?
नै छैन त्यस्तो छैन।
ए अब चाहिँ रञ्जनाले बहिनीको पनि भन्नु पर्यो राम्रो लाग्ने कुरा, अञ्जनाको पनि भन्नु पर्यो।
राम्रो लाग्ने कुरा उसको धेरै बोल्दिनँ, बेला बेला झनक्क रिसाउँछ, तैपनि माया त धेरै गर्छ, किनकि सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने भएपछि माया धेरै हुन्छ।
हजुर।
प्राय राम्रो छ त्यस्तो अहिलेसम्म भनेको नि त्यस्तो झगडै पर्दैन क्या हामी। अब उनीहरू दुईजना चाहिँ बरु जिस्किएर ख्यालठट्टा गरेर कहिले कसो हुन्छ, म चाहिँ जिस्किन पनि कम जिस्किन्छु, बोल्न नि कम बोल्छु। सबै कुरा ठिकै छ, राम्रै छ, अहिलेसम्म राम्रो भइरहेछ।
बहिनीको चाहिँ?
बहिनी अलि नक्कली चञ्चली छ, तर नि राम्रो छ, डराउँदैन कोहीसँग नि, ठुलो मान्छे सानो मान्छे ऊ फ्याङ्की नचिनेकै मान्छे होस् ऊ बोल्छ, हामी चाहिँ बोल्दैनौँ, त्यति हो। अरू धेरै रिसाउनु भएन, भनेको मान्नु पऱ्यो, बेला बेला बटारेर एकतिर हिँड्छ, त्यस्तो गर्नु भएन। अरू त ठिकै छ। अब बच्चा पनि छ, मभन्दा त दुइटै बच्चै हो, अब मसँगै भयो भने म जस्तै होला पक्कै नै, त्यही हो।
तपाईँहरूको कति एज डिफ्रेन्स चाहिँ कति छ? उमेर ठ्याक्कै त भन्नु परेन होइन, भन्दा पनि के फरक पऱ्यो, तर कति कति फरक छ दुईजना तपाईँभन्दा?
नानी र म चाहिँ लगभग 2 वर्षको होला, अनि ऊ त 3-4 वर्ष त्यस्तै होला।
2 वर्ष।
ए,
हजुर।
भनेपछि काठमाडौँ आउनु भएको छ, अब घर चाहिँ कहिले जानुहुन्छ?
घर अब दसैँमा।
दसैँमा?
हजुर।
ए, जस्तो काठमाडौँ आउँदा अब घर चाहिँ कतिको मिस हुन्छ यता बहिनीबाट? घरलाई चाहिँ कतिको सम्झना आउँछ, घरको याद, बुवा आमाको, गाउँको?
अब दसैँमा जानु पाउँछ, बाबा मम्मीको याद त धेरै नै आउँछ, धेरै लाग्छ नि। अब घर जाने दिन आयो भन्दै महिना आउँछ नि त अब यो विदेश त, अनि त्यस पछाडि चाहिँ कतिखेर आउला त्यो दिन भन्ने हुन्छ त्यो महिनामा चाहिँ।
भन्नाले बुवा आमालाई सम्झेर रोएको त छैन काठमाडौँ आएदेखि, कि दुईटा दिदीबहिनीले दुःख दिएर रोएको छ?
नै रहेको छैन, दिदीहरूले त्यस्तो रहने पार्नुहुन्न, म सानै छु अनि दिदीहरूले फकाउनुहुन्छ, यस्तै गरेर सम्झाउनुहुन्छ, अनि मैले नि बुझ्नुपर्ने हो नि त त्यो।
अनि तपाईँलाई चाहिँ घरको के कुरा बढी याद आउँछ?
घरको
बाबा मम्मी? किन रुनु? नरुनु, नरुनु,
त्यो रुएर त इन्टरभ्यू नै दिँदैन नि।
नरुनु न, भन्नु त, किन रुनु भएको?
के थाहा?
ए,
के थाहा? अनि थाहा छैन त मलाई। हाँसेरै मैले
अन्त घरबाट टाढा भएपछि याद आयो होइन घरको?
धेरै याद आउँछ नि घरको त, अब बाबा मम्मी होइन, परिवार सबको याद आउँछ कि धेरै नै।
घरमा दुःख छ तर त्यस्तो गाह्रो अवस्था छ?
त्यति धेरै गाह्रो पनि त छैन भनौँ, समस्या नै छ जे होस्।
अनि तपाईँहरूभन्दा अगाडि दाईहरू हुनुहुन्छ?
दाइ एउटा हुनुहुन्छ, अनि दिदी, अनि म, अनि बहिनी, अनि लास्टमा कान्छो भाइ छ।
ए ए ए, दाई चाहिँ के गर्नुहुन्छ?
दाइ यत्तिकै मिस्त्री हो घर बनाउने, अनि आजकल गाउँतिरै हुनुहुन्छ।
ए हजुर। ए, के छ बाबा आमाको सपना छ होला नि त, छोरीहरूले पुरा गरिदियो, यस्तो गरिदियो हुन्थ्यो भन्ने, त्यस्तो केही सपना छ बाबा आमाको? के भन्नुभएको छ?
अब त्यस्तो सपना नै पुरा गर्छ र घर भन्नुभएको त छैन, भने नि आफ्नो कर्तव्य निभाउने हाम्रो ऊ मनै हो होइन। बाबा मम्मीले त्यस्तो केही भन्नुभएको छैन, राम्रोसँग बस्छौ होइन, त्यस्तो केही सपना भन्ने पुरा गर, यताउता गर केही भन्नु भएन बाबा मम्मीले।
तपाईँको आफ्नो सपना चाहिँ के छ?
आफ्नो सपना त्यस्तो सपना त छैन, धेरै त्यस्तो ठुलो सपना त छैन, बस बाबा मम्मीलाई खुसी दिने त्यति हो, अनि आफू खुसी हुनु पर्यो।
किन रुनु भयो तपाईँ?
घरको याद आएर होला।
घरको यादले? तपाईँ अलि यता जानु त। ल, तपाईँको सपना चाहिँ के छ? म भविष्यमा के गर्छु भन्ने सपना छ?
खासै त्यस्तो त छैन, अब यस्तै सकियो भने किन भनौँ न, त्यस्तो छैन।
मलाई लास्टै हाँसो।
हँसाउनु, हाँस्नु त रोगो सुहाएन के, हँसाउनु त दिदीलाई।
अब कसरी हाँसाउनु दिदीलाई त, अब त्यस्तै हो नि त, हामीभन्दा बेसी दिदी ठुलो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, उनलाई जिम्मेवारी नै हुनुहुन्छ, अनि त्यसैले अब त्यस्तै कसरी हँसाउनु, हँसाउनु सकिन्न नि त।
जिम्मेवारी पनि छ नि त। ओके, ल अब किन रुनुभयो त्यो त भन्नुहोस् न। ल,
घरको भनेपछि
याद आउँछ धेरै कुरा है। ओके, अब दसैँमा घर जानुहुन्छ?
दसैँमै जाने।
ओके, अब कुराकानीको अन्तिममा छौँ हामी होइन। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई? किनभने एउटै घरको दिदीबहिनी हुनुहुन्छ होइन, यति मिलेर बस्नु भएको छ, एकै देखिनुहुन्छ होइन, एउटै कोखबाट जन्मिएको हो नि त जे भए पनि, यति धेरै माया ममता छ, धेरैको लागि यो उदाहरण पनि हुन्छ क्या। धेरैको दिदीबहिनी त अझ नमिलेर होइन कस्तो भइरहेको हुन्छ, तपाईँहरू त मिलेर यस्तो राम्रो इक्जाम्पल दिनु भएको छ। के भन्नुहुन्छ दर्शकहरूलाई भन्नु त?
भन्नु।
तपाईँ।
सबैजनाले हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट छोडिदिनु होला र सम्पूर्ण मिडियालाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र सेयर लाइक कमेन्ट गरिदिनु होला।
ओके, अब जाँदा जाँदै सुनौँ एउटा गीत है। ल, तिनजनाले नै गाउनुहोस्, रमाइलो गरौँ नि त अब जाँदा जाँदै अन्तिममा।
हे राम्रो बाटो राम्रो चिनेस्, कहिले पनि मातेर नहिँडेस्, राम्रो बाटो राम्ररी चिनेस्, कहिले पनि मातेर नहिँडेस्, सलल जाउँ माया खोली फर्किने गरेर बसाइ सरेर, नफर्किने गरेर बसाइ सरेर। के
मेरै तिमी भनेर चिनाउनु, भनेर चिनाउनु, सँगै हिँड्न सँगै हिँड्छु सँगसँगै हिँडाउनु, हाहा खोली तरेर सरर जाउँ माया खोली तरेर, नफर्किने गरेर बसै सरेर।